दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ प्रसङ्ग नेपाल। विशेष त देश विदेशमा घटेका घटना, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, दिनभर कहाँ के के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। समाचार अवधिभर हामीसँगै रहनुहोला। आउनु समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। एमालेकै उम्मेद्वार राष्ट्रपति निर्वाचित हुन्छन्, प्रदीप ज्ञावालीको भनाई। पोखरा विमान दुर्घटनामा बेपत्ता एकजनाको खोजी कार्य तीव्र। राजाको स्थानमा ठूला दलका नेता बसेर जनताको शोषण गरे, प्रभु शाहको भनाई। मलाई पनि मुद्दा के लाग्ने होला, सागर ढकालको आशंका। एसईईको समय तालिका सार्वजनिक, परीक्षा चैत 17 देखि 29 गतेसम्म। धनुषामा पेस्तोल सहित एकजना पक्राउ। भारतको झारखण्डको अस्पतालमा आग लागि 5 जनाको ज्यान गयो, 5 जना घाइते। बुटवलमा अक्सिजन सुविधा सहितका 2 स्वास्थ्य केन्द्रको निर्माण सुरु। आसिफ शाहको निर्देशनमा फिल्म शुभ विवाह बन्ने, जेठदेखि छायाङ्कन। पहिलो एक दिवसीयमा दक्षिण अफ्रिकाले इङ्ल्यान्डलाई 27 रनले हरायो। र माघको दोस्रो हप्तामै गर्मी बढ्यो, अबको 3 दिन मौसम सफा रहने अनुमान। अब सुन्नुहोस् पूरा समाचार। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ज्ञावालीले नेकपा एमालेका उम्मेद्वार नै राष्ट्रपतिमा निर्वाचित हुने बताएका छन्। शनिबार प्रेस चौतारी पाल्पाले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले सत्ता गठबन्धनको तर्फबाट एमाले राष्ट्रपतिमा उम्मेदवारी दिने र त्यसमा राष्ट्रिय सहमति कायम गर्न काङ्ग्रेस पनि सहभागी हुन सक्ने धारणा राखे। राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई पनि कन्भिन्स गर्न सक्ने बताए। काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर धमिलो खोलामा माछा मार्न खोजेको बताउँदै पद छाट्न र सत्तामोहको पछि लाग्दा काङ्ग्रेस असल प्रतिपक्ष समेत बन्न नसकेको आरोप उनले लगाए। पोखराको सेती खोजमा यति एयरको विमान दुर्घटनामा परी हराइरहेका एकजनाको खोजी भइरहेको नेपाली सेनाले जनाएको छ। कास्की जिल्ला सुरक्षा समितिको बैठकले माघ 7 गते दुर्घटनास्थलमा खोजी तथा उद्धारमा खटिएको टोलीलाई फिर्ता गर्ने निर्णय गरे पनि दुर्घटनामा परेका मध्ये एकजनाको अवस्था अझै थाहा हुन सकेको छैन। उनको खोजी भइरहेको सेनाका प्रवक्ता कृष्णप्रसाद भण्डारीले जानकारी दिनुभयो। चालक दलका 4 सहित 72 जना यात्रु बोकेर काठमाडौँदेखि पोखराका लागि उडेको यति एयरलाइन्सको विमान यही माघ 1 गते पोखराको सेती नदीको खोजमा खसेको थियो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले खोज तथा उद्धारको क्रममा 71 जनाको शव फेला पारेको थियो। साथै उद्धारका क्रममा भेटिएको ब्ल्याक बक्स लगायतका सामग्री नेपाल नागरिक प्राधिकरणलाई हस्तान्तरण गरेको थियो। विमान दुर्घटनाको खबर प्राप्त गर्न साथ खोज तथा उद्धार कार्यलाई नेपाली सेनाले तीव्रता दिएको थियो। पूर्व मन्त्री तथा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले राजाको स्थानमा ठूला दलका नेताहरू बसेर जनताको शोषण गरिरहेको बताएका छन्। विगतमा राजा हटाउन काङ्ग्रेस र कम्युनिस्ट नेताहरू एक ठाउँमा आए पनि अहिले अवस्था बदलिएको र नेताहरू नै शासक बनेको उनको जिकिर थियो। गृह जिल्ला रौतहटको देवाही गोनाही नगरपालिका 2 लक्ष्मीनिया स्थित विद्यालय भवनको शिलान्यास तथा स्वास्थ्य कार्यालय भवनको उद्घाटनपछि आयोजित सभालाई सम्बोधन गर्दै नेता शाहले अहिले राजाको कुर्सीमा ठूला दलका नेताहरू विराजमान भएकाले नेपाली जनता उपेक्षित भएको बताएका छन्। अध्यक्ष शाहले ठूला पार्टीले कार्यकर्ता पाल्न देशको ढुकुटी रित्याएको आरोप पनि लगाए। जुनै सरकार फेरिए पनि यो हाम्रो सरकार हो भनेर जनताले अनुभूति गर्न सकेका छैनन्। जनता मालिक नभएसम्म परिवर्तनको कुनै औचित्य हुँदैन उनले भने। देशमा संघीय गणतन्त्र नामको लागि मात्र रहेको भन्दै उनले मुठीभर नेताहरूले देश लुटिरहेको आरोप लगाए। युवा नेता सागर ढकालले आफूलाई पनि विभिन्न मुद्दामा फसाउन सक्ने आशंका व्यक्त गरेका छन्। सबै युवाहरू सानातिना प्राविधिक कारणदेखि लिएर ठूला मुद्दा मामिलामा झन सशक्त र सजग भई अगाडि बढ्नुपर्ने देखिएको उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेको विपक्षमा अदालतको फैसला ठिक भए पनि दुःख दिने मनसाय गलत देखिएको ढकालले बताएका छन्। एउटा पार्टी व्यक्तिलाई एक ठाउँबाट रोके अर्को ठाउँबाट अर्को अनुहार पार्टी भएर फुट्ने उनले जिकिर गरे। गुलेली झन तन्किएको बताउँदै उनले सामाजिक सञ्जालमा लेखेका छन्, गुलेली झन तन्किएको छ। पुराना पार्टीहरूले जति गरे पनि यो शक्ति सजिलै चुन्ने देखिँदैन। हजारौं परिवर्तनका शक्तिको जन्म भइसकेको छ। अदालतको नजिर ठिक छ, दुःख दिने मनसाय बेठिक छ। सोच्दैछु मलाई पनि मुद्दा चाहिँ के लाग्ने होला। एउटा पार्टी व्यक्तिलाई एक ठाउँबाट रोके पनि अर्को ठाउँबाट अर्को अनुहार पार्टी भएर फुट्छ। यो शक्ति रोकेर कुनै पनि हालतमा रोकिनेवाला छैन। हामी सबै युवाहरू सानातिना प्राविधिक कारणदेखि लिएर ठूला मुद्दा मामिलामा झन सशक्त र सजग भई अगाडि बढ्नुपर्ने देखिन्छ। यो एउटा राम्रो उदाहरण भएको छ। विदेशमा बस्ने र नेपाल फर्कन चाहने नेपालीहरूलाई झन राम्रो पाठ भएको छ। सधैँ विदेशिएर हुँदैन, हजुरहरू पनि अब प्रक्रिया पुर्याएर नेपाल फर्कनुहोस्। संयोगवश आजै पूजाआजाको कार्यक्रम सकेर चितवन रविकै क्षेत्रबाट काठमाडौँ फर्किए, फेरि शुभकामना दिनुपर्ने देखियो।
माध्यमिक शिक्षा परीक्षा एसईई चैत्र 17 देखि 29 गतेसम्म हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले बैठकले एसईई परीक्षा चैत 17 देखि 29 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको हो। यसैबीच बोर्डले चैत्र 17 गतेबाट सञ्चालन हुने एसईई परीक्षा तालिका सार्वजनिक गरेको छ। बोर्डले आज परीक्षा तालिका सार्वजनिक गरेको हो। तालिका अनुसार आगामी चैत 17 देखि शुक्रबार अनिवार्य अंग्रेजी विषयको परीक्षा हुनेछ। सोही दिन वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृति, भाषा र साहित्यको पनि परीक्षा हुनेछ। चैत 19 गते अनिवार्य गणित र 20 गते अनिवार्य नेपालीको परीक्षा हुनेछ। धनुषामा पेस्तोल सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषाको मिथिला नगरपालिका वडा नम्बर 7 का 28 वर्षीय रोशन महतो रहेका मध्य प्रदेश प्रहरी कार्यालयले जनाएको छ। इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट खटिएको टोलीले मिथिला नगरपालिका 2 नकटा झी चोकबाट उनलाई पक्राउ गरेको हो। महतोलाई चेक जाँच गर्दा माउजर पेस्तोल एक थान, गोली 2 राउन्ड लोड गरिएको र एक थान म्यागजिन बरामद गरिएको प्रहरी उपरीक्षक सुमन कुमार तिमिल सिन्हाले जानकारी दिनुभयो। पक्राउ परेका महतोलाई जिल्ला प्रहरी कार्यालय धनुषामा बुझाइएको छ। भारतको पूर्वी राज्य झारखण्डको एक निजी अस्पतालमा आगलागी हुँदा 5 जनाको ज्यान गएको छ। अरू 5 जना गम्भीर घाइते भएका छन्। धनबाद जिल्लाको बैंकमोर क्षेत्रमा रहेको हाजरा अस्पतालमा गएराती आगो लागेको थियो। आगोका कारण अस्पतालका सञ्चालक डाक्टर, श्रीमती, एकजना कामदार र 2 जना आफन्तको ज्यान गएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अस्पताल धुवाले भरिएको र अक्सिजनको अभावमा उनीहरूको ज्यान गएको प्रहरीले जनाएको छ। आगलागीको कारण नखुलेको धनबादका प्रहरी वरिष्ठ उपरीक्षक अरविन्द कुमार बिनाले बताउनु भएको छ। बुटवलमा अक्सिजन सुविधा सहित दुईवटा स्वास्थ्य केन्द्रको निर्माण सुरु भएको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 17 को मोतीपुर र वडा नम्बर 13 को बेलबासमा 16-16 शैय्याका अक्सिजन सुविधा सहितका स्वास्थ्य केन्द्रको निर्माण सुरु भएको हो। वडा नम्बर 17 को मोतीपुरमा शुक्रबार एक कार्यक्रमका बीच बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले स्वास्थ्य केन्द्रको शिलान्यास गरे। स्वास्थ्य केन्द्र भवनको शिलान्यास गर्दै प्रमुख पाण्डेले मोतीपुरको स्वास्थ्य केन्द्रले बुटवलका वडा नम्बर 17, 18 र 19 का वडाका बासिन्दाले लाभ लिने बताएका छन्। उनले तिनाउ पूर्व र तिनाउ पश्चिमका बस्तीले समान विकासका लागि मोतीपुरमा स्वास्थ्य केन्द्र निर्माण थालिएको बताएका छन्। यसअघि वडा नम्बर 13 को बेलबासमा स्वास्थ्य केन्द्र भवनको शिलान्यास गरिएको स्मरण गर्दै प्रमुख पाण्डेले तिनाउ नदीदेखि पश्चिमको भेगसम्म समान विकास र समान सुविधाका लागि मोतीपुर र बेलबासमा स्वास्थ्य केन्द्र निर्माण गर्न लागि बताए। उनले यो स्वास्थ्य केन्द्रमा तिनाउ नदी पश्चिमका बासिन्दाले लाभ लिन सक्ने बताउँदै त्यसका लागि बुटवल उपमहानगरपालिकाले सुविधा र जनशक्ति विस्तार गर्दै जाने बताए। तिनाउभन्दा पश्चिमको बुटवल र तिनाउ पूर्वको बुटवललाई समान हैसियतमा पुर्याउनु पर्नेछ उनले भने। नगर प्रमुख पाण्डेले स्वास्थ्य केन्द्र भवनको निर्माण सम्पन्न भएपछि बुटवल उपमहानगरपालिकाले आवश्यक जनशक्ति र सुविधा उपलब्ध गराउने गरी तयारी गरेको बताए। निर्माण व्यवसायीले असार मसान्तभित्रै निर्माण सम्पन्न गर्ने विश्वास व्यक्त गर्दै नगर प्रमुख पाण्डेले साउनदेखि अस्पतालका रूपमा सञ्चालन गर्ने बताए। आसिफ शाहको निर्देशनमा फिल्म शुभ विवाह निर्माण हुने भएको छ। यसअघि कर्कश र 2 रुपियाँ जस्ता हिट फिल्म निर्देशन गरेको G21 प्रोडक्सनले कमेडी जनरामा यो फिल्म बनाउन लागेको हो। फिल्म 2 रुपियाँकै प्रमुख कलाकारलाई पनि यसमा प्रमुख भूमिकामा देख्न पाइने भएको छ। आसिफ सहित स्वस्तिमा खड्का र निश्चल बस्नेत मुख्य भूमिकामा हुने तय भएको छ। स्वस्तिमा र निश्चललाई औपचारिक रूपमा अनुबन्धित गर्ने तयारी छ। आसिफले निर्देशन र अभिनेताको रूपमा जिम्मेवारी सम्हाल्नेछन्। विवाह संस्कृतिको कथावस्तुमा फिल्म बन्न लागेको हो। उनले भने नेपाली विवाह संस्कृतिमा पाश्चात्य संस्कारले पारेको प्रभावलाई समेत यसमा व्यङ्ग्य गरिनेछ। आगामी जेठदेखि छायाङ्कन सुरु हुन लागेको यो फिल्म लगत्तै G21 को ब्यानरमा बन्न लागेको अर्को फिल्म डामाडोल पनि सुरु हुने तयारीमा छ। डामाडोलमा विपिन कार्की तय भइसकेका छन्। विज्ञापन र फिल्म निर्माणमा सक्रिय कम्पनी G21ले पहिलो फिल्म कर्कशबाटै चर्चा बटुलेको थियो। 2 रुपियाँले मुलुकको प्रतिष्ठित फिल्म ब्यानरको रूपमा यसलाई स्थापित गर्यो। पहिलो एक दिवसीय क्रिकेटमा घरेलु टोली दक्षिण अफ्रिकाले इङ्ल्यान्डलाई हराएको छ। गैराती भएको खेलमा दक्षिण अफ्रिकाले इङ्ल्यान्डलाई 27 रनले हराएको हो। दक्षिण अफ्रिकाले दिएको 299 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्ड 44 ओभर 2 बलमा 271 रनमा अल आउट भयो। इङ्ल्यान्डका जासन रोयले 113 रनको शतकीय पारी खेले पनि टोलीलाई जिताउन सकेनन्। दक्षिण अफ्रिकाका एनरिच नोर्कियाले 4 विकेट लिए। त्यस्तै सिसन्दा मालाकाले 3 तथा काशीको राबडाले 2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 50 ओभरमा 7 विकेट गुमाएर 298 रन बनाएको थियो। दक्षिण अफ्रिकाका रस्सी भान डेर डुसेनले 111 रन बनाए। इङ्ल्यान्डका साम करनले 3 विकेट लिए। जितसँगै 3 खेलको श्रृङ्खलामा दक्षिण अफ्रिकाले 1-0 को अग्रता बनाएको छ। यी दुई देशबीचको दोस्रो खेल भोलि हुनेछ।
माघको दोस्रो हप्तामै गर्मी बढ्न थालेको छ। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा दिउँसोमा गर्मी महसुस गर्न थालिएको छ। बिहान र बेलुका केही चिसो भए पनि दिउँसोमा घाम चर्किने गरेको छ। काठमाडौँमा पछिल्लो 24 घण्टामा न्यूनतम तापक्रम 5.5 डिग्री सेल्सियस मापन गरिएको छ भने उच्चतम तापक्रम 22.8 डिग्री पुगेको छ। काठमाडौँ उपत्यकामा उच्चतम तापक्रम बढ्दो छ। त्यस्तै दिपायलमा उच्चतम तापक्रम 26 डिग्री सेल्सियस रहेको छ। दिपायलमा न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरिएको छ। नेपालगञ्ज र भैरवामा पनि तापक्रम बढ्दो छ। नेपालगञ्जमा पछिल्लो 24 घण्टामा उच्चतम तापक्रम 19.8 र भैरवामा 22.9 डिग्री सेल्सियस मापन गरिएको छ। पोहोर माघमा माघको पहिलो हप्ता हिउँदे वर्षा भएको थियो भने माघको दोस्रो हप्ता चिसो नै थियो। सामान्यतया मङ्सिर 16 देखि फागुन मध्यसम्म हिउँदे वर्षाको समय मानिन्छ। नेपालमा हिउँदमा वर्षभरि हुने वर्षाको औसत 4% जति पानी पर्ने गरेको छ। तर यसपालि हिउँदे वर्षा र हिमपात कतै कतै फाटाफुट्टो रूपमा भएको छ। आज दिउँसो प्रदेश 1मा मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी ठाउँको मौसम सामान्यतया सफा रहने पूर्वानुमान छ। भोलि सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका एक दुई ठाउँमा हल्का वर्षाको सम्भावना छ। त्यस्तै पर्सि पनि सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहने तथा बाँकी ठाउँको मौसम सामान्यतया सफा रहने अनुमान छ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका थोरै ठाउँमा सोमबार हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।